U23 Asia कपमा नेपाली टिम आज ताजिकिस्तानसँग भिड्दैछ। आजको खेल, समय, स्थानको बारेमा सम्पूर्ण अपडेट रहनेछ। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब, साथै नेपाली युवा फुटबल टोलीलाई अवश्य पनि शुभकामना प्रदान गर्नुहोला। 23 एसिया कप फुटबलमा नेपाली टिम आज ताजिकिस्तानको सामना गर्न लागेको छ। खेल नेपाली समयअनुसार राति 9:45 मा ताजिकिस्तानको सामना गरिरहेको छ। ग्रुप केमा रहेको नेपाली टिम समूह चरण अन्तर्गतको पहिलो खेल आज ताजिकिस्तानसँग खेलिरहँदा अन्य खेलहरू सिरिया र फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। सिरियासँग 6 सेप्टेम्बरमा खेलिराखेको नेपाली टिमले फिलिपिन्ससँग भने 9 सेप्टेम्बरमा प्रतिस्पर्धा गर्न लागेको। फिफा र्याङ्किङको कुरा गर्दा ताजिकिस्तानको टिम 106 नम्बरमा रहँदा नेपालको टिम भने फिफा र्याङ्किङको 176 स्थानमा रहेको छ। सुरुवातमा नेपाली टिमले डिफेन्सिभ खेलहरू खेल्नुपर्नेछ। अन्तिमतिर केही आक्रामकका साथै समय परिस्थिति अनुसार त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यक देखिँदैछ। कुल 3वटा खेल खेल्ने नेपाली टिमले समूह चरणमा एक टिमलाई पराजित गर्न सके पनि दोस्रो चरणको ढोका अवश्य पनि खुल्नेछ। र आज हुन लागेको निकै नै महत्त्वपूर्ण खेलको लागि टिम नेपाललाई शुभकामना अवश्य प्रदान गर्नुहोला। एएफसी टिभीबाट प्रत्यक्ष प्रसारण आउन सक्ने सम्भावना उच्च रहेको छ। अहिलेको लागि यति नै। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। नेपाली युवा टोलीलाई अवश्य पनि तल कमेन्ट बक्समा शुभकामना प्रदान गर्नुहोला। यस्तै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते, जय नेपाल।